नेविप्राले माग गरेको खर्च वृद्धिमध्ये जायज एवं तर्कसङ्गत खर्च मात्र स्वीकृत गरी नेविप्रालाई 2078-79 को लागि आवश्यक पर्ने वार्षिक खर्च तथा वार्षिक वृद्धि आय रकमको निर्धारण गरिएको छ। यसै क्रममा नेविप्राले गरेको खर्चहरू मैले जुन बताएँ त्यो खर्चहरूमा हामीले प्रुडेन्सी चेक गऱ्यौँ। चेक गर्दाखेरि थुप्रै खर्चहरू विभिन्न हेडिङमा खर्चहरू चाहिँ घटाउन सक्ने स्थिति देखिएको छ। त्यो घटाएर गर्दाखेरि हामीले चाहिँ विद्युत महसुललाई कुनै कुनै सेक्टरमा अलि राम्रैसँग घटाउने, कुनैमा अलिकति कम घटाउने, त्यो हिसाब किताबले हामी अगाडि बढ्न सकेका छौँ। र हामीले अहिले गरेको जुन निर्णय छ त्यसले चाहिँ नेपालमा विद्युत जुन उत्पादन भएको छ, अहिले बर्खायाममा बढी भएको छ, त्यसलाई नै बढी उपयोग गर्ने वातावरण सिर्जना गर्ने र आयातित इन्धन एलपी ग्यासहरूलाई विस्थापन गर्ने तर्फ उन्मुख हुने गरी हामीले निर्णय गरेका छौँ। आयोगले नेविप्राको 78-79 को प्रतिफल गणना गर्दा नेविप्राको कुल स्थिर सम्पत्तिको औसत लागत मूल्यको 30% रकमलाई सो पुँजीको भनेको इक्विटीको आधारमा मानी सो पुँजी रकमको 8.283% हुन आउने रकम रु 5 अर्ब 92 करोड 27 लाख 19 हजार प्रतिफलको रूपमा स्वीकृत गरेको छ। नेपाल सरकारको नीति नेविप्राको वित्तीय अवस्था एवं उपभोक्ता हितलाई मध्यनजर गर्दै उपभोक्ता महसुल दर निर्धारण गर्नु यस आयोगको दायित्व हो। वर्षायाम तथा अफपिक समयमा नेपालभित्रको खपतका लागि आवश्यक मागभन्दा बढी अथवा सरप्लस विद्युत उत्पादन भइरहेको र सोको व्यवस्थापनको सम्बन्धमा छिमेकी मुलुकहरूसँग कानुनी सम्झौताको लागि गृह कार्य चलिरहेको अवस्थामा आन्तरिक रूपमा खपत बढाउन उपभोक्तालाई प्रोत्साहित गर्नुपर्ने पक्षलाई समेत आयोगले मध्यनजर गरेको छ। राष्ट्रिय स्तरमा विद्युत उपभोग बढाउन तथा उपभोक्तामा विद्युतको उचित मूल्य सुनिश्चित गर्न ग्राहक वर्गको महसुलमा औसत 2.84% घटाइएको छ। सिङ्गल फेजबाट मासिक 151 देखि 250 युनिटसम्म खपत गर्ने 5 एम्पियर, 15 एम्पियर र 30 एम्पियरका ग्राहक उपभोक्ताको मासिक न्यूनतम शुल्कको हकमा साबिकको महसुल दरमा रु 25 ले घटौती गरी क्रमशः रु 100, 125 र 150 कायम गरेको छ। यसैगरी सिङ्गल फेजबाट मासिक 400 युनिटभन्दा बढी विद्युत खपत गर्ने 5 एम्पियर, 15 एम्पियर, 30 एम्पियर र 60 एम्पियरका ग्राहक उपभोक्ताको मासिक न्यूनतम शुल्कको हकमा साबिकको महसुल दर रु 25 ले घटौती गरी क्रमशः रु 150, 175, 200 र 250 कायम गरिएको छ। अति विपन्न नागरिकलाई लक्षित गरी 5 एम्पियरबाट मासिक 20 युनिटसम्म खपत गर्ने ग्राहक वर्गका उपभोक्ताको हकमा इनर्जी शुल्क नलाग्ने र न्यूनतम शुल्क 30 मात्र लाग्ने गरी निर्णय गरिएको छ। अर्थात् 20 युनिटसम्म उहाँले पैसा तिर्नु नपर्ने अवस्था रहेको छ। यसै गरी सिङ्गल फेजबाट आपूर्ति लिई मासिक 151 देखि 250 युनिटसम्म खपत गर्ने ग्राहक वर्गका उपभोक्ताको इनर्जी शुल्कको हकमा साबिकको दरमा प्रति युनिट 50 पैसा घटाई प्रति युनिट रु 9 रुपियाँ 50 पैसा कायम गरेको छ। साथै सिङ्गल फेजबाट आपूर्ति लिई मासिक 400 युनिटभन्दा माथि विद्युत खपत गर्ने ग्राहक वर्गका उपभोक्ताको इनर्जी शुल्कमा प्रति युनिट रु 1 घटाई प्रति युनिट 11 रुपियाँ कायम गरेको छ। अतः आन्तरिक रूपमा विद्युत खपत वृद्धि गराउन उपभोक्तालाई प्रेरित गर्ने नेपाल सरकारको नीति अनुरूप सिङ्गल फेजबाट आपूर्ति लिई मासिक 151 युनिटभन्दा बढी विद्युत खपत गर्ने ग्राहक वर्गका उपभोक्ताका लागि विद्युतीय चुलो, इन्डक्सन हिटर अथवा आजकल इन्फ्रारेड हिटर पनि हुन्छ, त्यो इन्ट्रोड्युस गर्ने र त्यसलाई प्रमोट गर्ने र त्यसले गर्दाखेरि एलपी ग्यासहरूको आयातमा कमी गराउने उद्देश्यका साथ अन्य घरायसी उपकरण विद्युतीय उपकरणको प्रयोगलाई प्रोत्साहन गर्ने हेतुले साबिकको भन्दा कम महसुल हुने गरी विद्युत दर निर्धारण गरिएको छ। थ्री फेजबाट विद्युत आपूर्ति लिने ग्राहक वर्गका उपभोक्ताको हकमा आषाढदेखि कार्तिकसम्म वर्षायामको महसुल दर र मङ्सिरदेखि जेठसम्म सुक्खायामको महसुल दर हुने गरी मौसमी दर कायम गरिएको छ। असारदेखि कार्तिकसम्म नेपालको नदीनालामा पानीको बहाव बढी हुने र सबै हाइड्रोपावर प्रोजेक्टहरूले फुल क्यापासिटीमा विद्युत उत्पादन गरे, जुन चाहिँ नेपालमा खपत हुन गाह्रो हुने र भारतमा निर्यात गर्न पनि नसकिने अवस्थामा त्यसलाई चाहिँ बरु सस्तो गरिदिएर ग्राहक वर्गले त्यसलाई बढी युटिलाइज गर्छन् भने त्यो राम्रो होला। ग्राहक भनेको ग्राहक पनि पर्यो, के अरे इन्डस्ट्रियल पनि पर्यो, कमर्सियल पनि पर्यो, अरू पनि पर्यो। त्यसै गरी थ्री फेज तल्लो भोल्टेज 230 र 400 भोल्टबाट आपूर्ति लिने ग्राहक वर्गका उपभोक्ताको हकमा मासिक 400 युनिटसम्म विद्युत खपत गर्ने उपभोक्ताको वर्षायामको इनर्जी शुल्कको हकमा साबिकको दरमा प्रति युनिट रु 1ले घटाई प्रति युनिट रु 10 रुपियाँ 50 पैसा कायम गरेको छ भने मासिक 400 भन्दा बढी युनिट विद्युत खपत गर्ने उपभोक्ताको वर्षायामको इनर्जी शुल्क प्रति युनिट रु 1.50ले घटाई प्रति युनिट रु 10 रुपियाँ 50 पैसा र सुक्खा यामको इनर्जी शुल्क 50 पैसाले घटाई प्रति युनिट रु 11.50 कायम गरिएको छ। साथै 11 र 33 किलोभोल्टबाट आपूर्ति लिई मासिक 1000 युनिटसम्म विद्युत खपत गर्ने ग्राहक वर्गका उपभोक्ताको वर्षायामको इनर्जी शुल्कको हकमा साबिकको दरमा प्रति युनिट 50 पैसाले घटाई प्रति युनिट रु 10 रुपियाँ 50 पैसा कायम गरिएको छ भने 1000 भन्दा बढी युनिट विद्युत खपत गर्ने उपभोक्ताको वर्षायामको इनर्जी शुल्क प्रति युनिट रु 1.50ले घटाई प्रति युनिट रु 10.50 र सुक्खायामको इनर्जी शुल्क प्रति युनिट रु 1ले घटाई प्रति युनिट रु 11 कायम गरिएको छ। अतः आन्तरिक विद्युत खपत वृद्धि गराउने नेपाल सरकारको नीति अनुरूप तथा थ्री फेजबाट विद्युत उपभोग गर्ने ग्राहक वर्गका उपभोक्ताको समेत साबिकको भन्दा कम महसुल हुने गरी विद्युत महसुल दर स्वीकृत गरिएको छ। साथै नेपालमा जनसङ्ख्याको ठूलो हिस्सा अझै पनि कृषिमा निर्भर रहेको र अर्थतन्त्रमा कृषिको योगदान उल्लेख्य रहेको पक्षलाई मध्यनजर गर्दै यस क्षेत्रको उत्थान मार्फत अर्थतन्त्रलाई गति दिने नेपाल सरकारको नीतिगत उद्देश्यमा सहयोग पुग्ने गरी ट्युबवेल आदि सञ्चालन गर्न, ट्युबवेल मोस्टली डिजेलबाट चल्छ, अब चाहिँ विद्युत लगेर सस्तो विद्युत दियो भने उहाँहरूले विद्युतबाट ट्युबवेल चलाएर सस्तोमा चाहिँ उत्पादन गर्न सक्नुहुन्छ भन्ने हाम्रो लक्ष्य रहेको छ र नेपाल सरकारको पनि नीति यही भएको हुनाले हामीले त्यतातिर चाहिँ उल्लेख्य रूपमा घटाएको छौँ र त्यो वर्गलाई चाहिँ औसतमा 40.69% महसुल घटाइएको छ। जिओडी मिटर मार्फत 33 केबीबाट आपूर्ति लिने सिँचाइ वर्गका उपभोक्ताको राति 11 बजेदेखि बिहान 5 बजेसम्मको इनर्जी शुल्क प्रति युनिट रु 1.15ले घटाई प्रति युनिट रु 2 कायम गरेको छ भने बिहान 5 बजेदेखि साँझ 5 बजेसम्म इनर्जी शुल्क प्रति युनिट रु 1 रुपियाँ 70 पैसाले घटाई प्रति युनिट रु 3 रुपियाँ कायम गरिएको छ।